उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय, उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाऊ प्रिय। उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाऊ प्रिय। बिलाएका आशा अनि विश्वासका टुसाहरू, बिलाएका आशा अनि विश्वासका टुसाहरू, मेरो दिलको माली बनी हरियाली सजाऊ प्रिय। दुनियाँलाई बुझाउन तिम्रो मेरो कथा व्यथा, दुनियाँलाई बुझाउन तिम्रो मेरो कथा व्यथा, अन्तर्मनका कहानीलाई गीत बनाई गाऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाऊ प्रिय। साउने बनी बग्ने सदा नागबेली खोली बन्दै, साउने बनी बग्ने सदा नागबेली खोली बन्दै, दुई मुटुको दोभान पुग्न सदा सदा सुघाउ प्रिय। तिम्रो मनको बगैँचामा फुल्न मन छ सानो फुल, तिम्रो मनको बगैँचामा फुल्न मन छ सानो फुल, तिम्रो मनको बगैँचामा फुल्न मन छ सानो फुल, मौरी बनी झुल्न आऊ अघाउन्जेल खाऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाऊ प्रिय। उदास मेरो जिन्दगीमा बहार बनी आऊ प्रिय। गजलकार लोचन फुलको थुङ्गाज्यूका सुन्दर गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 426औं श्रृङ्खलाको दैलो बढार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन पनि। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ दिनेश खबर फेसबुक पेज मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु भएको तथा सुनिरहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूमा पनि हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको बिहिबार जस्तै आज पनि तपाईँले कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा लेखी पठाइदिनुभएका तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई सङ्गाल्दै धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछामसँगै रेडियो जनता एफएमसँगै अनलाइनमा www.dineshfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रोको बाटो हुँदै संसारैभरि तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील बस्तीहरूसम्म अबको 40-45 मिनटसम्मको हाम्रो यात्रालाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई कमल बजार नगरपालिका 5 कुइका अछामबाट कमल प्रसाद उपाध्याय कल्पितज्यूले लेखेर पठाउनु भएको छ। यति बेला भने उहाँ लम्की चुहा नगरपालिका कैलालीमा हुनुहुन्छ। ढिलो नगरिकन कमल प्रसाद उपाध्याय कल्पितज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै साभार गर्छौँ। कसैको यादमा हराउने लत भएपछि, कसैको यादमा हराउने लत भएपछि के बाँचिएला अब यस्तो हरकत भएपछि। कसैको यादमा हराउने लत भएपछि के बाँचिएला अब यस्तो हरकत भएपछि। लुट्नु लुटेछौ मेरा हरेक सपनाहरूलाई, लुट्नु लुटेछौ मेरा हरेक सपनाहरूलाई, जानी नजानी तिमीसँग सङ्गत भएपछि। तिमीलाई आफ्नो बनाउन कहाँ सक्छु र, तिमीलाई आफ्नो बनाउन कहाँ सक्छु र, टाढै देख्दा पनि यति धेरै नफरत भएपछि।
दिन गुजार्न पनि यति धेरै कठोर लाग्दैछ, दिन गुजार्न पनि यति धेरै कठोर लाग्दैछ, पीडै पीडाले मुटु पुरै भत भत भएपछि, के बाँचिएला अब यस्तो हरकत भएपछि। म मन्दिर तिमी डिस्को बार धाउने परेछौ, म मन्दिर तिमी डिस्को बार धाउने परेछौ, म मन्दिर तिमी डिस्को बार धाउने परेछौ। के चल्ला र जीवन यस्तो आदत भएपछि, कसैको यादमा हराउने लत भएपछि, टाढै देख्दा पनि यति धेरै नफरत भएपछि, टाढै देख्दा पनि यति धेरै नफरत भएपछि, पीडै पीडाले मुटु पुरै भत भत भएपछि। धेरै धेरै धन्यवाद दिन्छौँ कमल प्रसाद उपाध्याय कल्पीज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई भेरी नगरपालिका 6 कर्णाली प्रदेश जाजरकोटबाट अन्जान मगर निश्चलज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन अन्जान मगर निश्चलज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै साभार गर्छौँ। हटाएर नेताको खिचातानी देश बनाउनु छ, हटाएर नेताको खिचातानी देश बनाउनु छ, भिजिरहेछ आमाको सिरानी देश बनाउनु छ। हटाएर नेताको खिचातानी देश बनाउनु छ, भिजिरहेछ आमाको सिरानी देश बनाउनु छ। अब तपाईँ हामी अनि एकजुट भएर सबै, अब तपाईँ हामी अनि एकजुट भएर सबै, फर्काएर खाडीको जवानी देश बनाउनु छ। सिक्नु छ अरूबाट र केही जान्नु छ आफै, सिक्नु छ अरूबाट र केही जान्नु छ आफै, छिमेकी राष्ट्र छन् खानदानी देश बनाउनु छ। जल स्रोतको धनी छौँ प्रकृतिले दिएको छ, जल स्रोतको धनी छौँ प्रकृतिले दिएको छ, प्रशस्तै पाउँछ नेपालमा पानी देश बनाउनु छ। भिजिरहेछ आमाको सिरानी देश बनाउनु छ। अब जापान छाड्नुहोस्, अब हङकङ छाड्नुहोस्, अब जापान छाड्नुहोस्, अब हङकङ छाड्नुहोस्, गरेर आफ्नै देशमा लगानी देश बनाउनु छ। हटाएर नेताको खिचातानी देश बनाउनु छ, फर्काएर खाडीको जवानी देश बनाउनु छ। धेरै धेरै धन्यवाद दिन्छौँ अन्जान मगर निश्चलज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्यौँ, जुन गजल सेयरहरू हामीलाई चौरापाटी गाउँपालिका पायल अछामबाट प्राप्त भएका छन्। यति बेला भने उहाँको बसाई मसुरिया कैलाली रहेको छ। उनै गजलकार गणेश सुनार भावुकज्यूले लेखी पठाउनुभएका सुन्दर गजल सेयरहरूलाई नै अबको पालोमा साभार गर्छौँ। मरेपछि त यहाँ मान्छेहरूलाई मलामी चाहिन्छ, मरेपछि त यहाँ मान्छेलाई मलामी चाहिन्छ, बाँचुन्जेल बाँचुन्जेल न हो आखिर जिन्दगी चाहिन्छ। आमाले रुँदै भन्नुभयो अरू केही चाहिँदैन छोरा, आमाले रुँदै भन्नुभयो अरू केही चाहिँदैन छोरा, बस तिम्रो आँखामा सदाबहार खुसी चाहिन्छ। नेपाली भएर नेपाली हुनुमा धेरै गर्व छ मलाई, नेपाली भएर नेपाली हुनुमा धेरै गर्व छ मलाई, त्यसैले जहाँ गए पनि शिरमा टोपी चाहिन्छ। म मरेपछि जे चाहिन्छ दानमा लैजानुहोला, म मरेपछि जे चाहिन्छ दानमा लैजानुहोला, आँखाको नानी चाहिन्छ या किडनी चाहिन्छ। हेर्नुहोस् अचेल मान्छे मर्दा क्रिया काजमा पनि, हेर्नुहोस् अचेल मान्छे मर्दा क्रिया काजमा पनि, हेर्नुहोस् अचेल मान्छे मर्दा क्रिया काजमा पनि, यार पण्डितलाई प्रशस्तै मात्रामा भेटी चाहिन्छ, त्यसैले जहाँ गए पनि शिरमा टोपी चाहिन्छ, आँखाको नानी चाहिन्छ या किडनी चाहिन्छ। धेरै धेरै धन्यवाद दिन्छौँ गणेश सुनार भावुकज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई मणिराम चौलागाई अतीतज्यूले कालीकोट जिल्लाबाट लेखेर पठाउनु भएको छ। शुभकालिका गाउँपालिका 4 सिडाडी भनेर पनि लेख्नुहुन्छ, तर यति बेला भने उहाँको बसाइ अत्तरिया कैलाली हो। ढिलो नगरिकन मणिराम चौलागाई अतीतज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। दिल अनि यो मनभित्र छुरा रोपी गयौ किन, दिल अनि यो मनभित्र छुरा रोपी गयौ किन, दुनियाँमा हेर पागल कुरा रोपी गयौ किन। दिल अनि यो मनभित्र छुरा रोपी गयौ किन, दुनियाँमा हेर पागल कुरा रोपी गयौ किन। तिमी त आए मै आउला भन्थ्यौ कसम प्रिया, तिमी त नआए मै आउला भन्थ्यौ कसम प्रिया, कसलाई के चाहिन्छ सबै पुरा रोपी गयौ किन। आफू त हिजोसम्म सपनामा मात्र थिए सानो, आफू त हिजोसम्म सपनामा मात्र थिए सानो, मेरा लागि आज साँच्चै अधुरा रोपी गयौ किन। दुनियाँमा हेर पागल कुरा रोपी गयौ किन। जिन्दगी जीवनभर हलचल मचाउने ती साथी, जिन्दगी जीवनभर हलचल मचाउने ती साथी, मर्ने बेला हट्टाखट्टा कोही लुरा रोपी गयौ किन। दिल अनि यो मनभित्र छुरा रोपी गयौ किन, दुनियाँमा हेर पागल कुरा रोपी गयौ किन। धेरै धेरै धन्यवाद दिएँ मणिराम चौलागाई अतिज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई भारतबाट साहित्य प्रेमी यमराज खड्काज्यूले लेखी पठाउनु भएको छ। नेपालको ठेगाना भने अत्तरिया भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन साहित्य प्रेमी यमराज खड्काज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै साभार गर्छौँ। देश सुध्रिने एउटा सपना सजाइराखौँ, देश सुध्रिने एउटा सपना सजाइराखौँ, जे जस्तो भए पनि भावना सजाइराखौँ। म मरेपछि तिमीले हतार नगर्नु कहिले, म मरेपछि तिमीले हतार नगर्नु कहिले, श्रद्धाञ्जलीको कामना सजाइराखौँ। मन्दिरभन्दा त्यो तिम्रो आत्माभित्र, मन्दिरभन्दा त्यो तिम्रो आत्माभित्र हो देवी देवताको थपना सजाइराख्नु। तिमीसँग प्रत्यक्ष भेट होला नहोला, तिमीसँग प्रत्यक्ष भेट होला नहोला, तिमीले मनभित्र सम्झना सजाइराख्नु। कहिले नभुल्ने गरी सधैँ देखिने ठाउँमा, कहिले नभुल्ने गरी सधैँ देखिने ठाउँमा तिमीले मेरा सिर्जना सजाइराख्नु, श्रद्धाञ्जलीको कामना सजाइराख्नु, जे जस्तो भए पनि भावना सजाइराख्नु। धेरै धेरै धन्यवाद दिन्छौँ साहित्य प्रेमी यमराज खड्काज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई भावना मन्जुज्यूले विराटनगर 3 बुद्ध चोकबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन विराटनगर 3 बुद्ध चोकमा बस्नुहुने भावना मन्जुज्यूले लेखी पठाउनुभएका गजल सेयरहरूलाई नै साभार गर्छौँ। म आफैमा आनन्ददायी बन्छु समृद्धशाली, तिमी एक अहंकारी बन्यौ अवसरवादी। बनाएर आफूलाई पल पल पीडामा जो, बनाएर आफूलाई पल पल पीडामा जो, सताएर कति बस्छौ भई स्वार्थी खाली। तिम्रो मूर्खताले दुख्छ मुटु अनि सदा सदा, तिम्रो मूर्खताले दुख्छ मुटु अनि सदा सदा, कतिन्जेल पुग्ला तिमीलाई गर्न मनोमानी। मानवताको भूमिमा मेरो निभाउनु छ, मानवताको भूमिका मेरो निभाउनु छ, मानवताको भूमिका मेरो निभाउनु छ। बाध्यतामा छु नठान मूर्ख आफू बहादुरी, तिमी एक अहंकारी बन्यौ अवसरवादी। भावनामा रम्न सिक तिमी ढिलो भयो धेरै, भावनामा रम्न सिक तिमी ढिलो भयो धेरै। जिन्दगीमा रम एक पल दिएर खुसी, बाध्यतामा छु नठान मूर्ख आफू बहादुरी। धेरै धेरै धन्यवाद दिन्छौँ विराटनगर 3 बुद्ध चोकमा बस्नुहुने गजलकार भावना मन्जुज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। दिल भण्डारी दिलीपज्यूले बैतडीबाट लेखेर पठाइदिनु भएको छ। यति बेला भने उहाँ कर्मको सिलसिलामा भारतमा हुनुहुन्छ। ढिलो नगरिकन दिल भण्डारी दिलीपज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। आफू मरे पनि देशको स्वाभिमान गुम्न दिएनन्, आफू मरे पनि देशको स्वाभिमान गुम्न दिएनन्, चार जात 36 वर्णको पहिचान गुम्न दिएनन्। आफू मरे पनि देशको स्वाभिमान गुम्न दिएनन्, चार जात 36 वर्णको पहिचान गुम्न दिएनन्। त्यसैले त विश्व प्रख्यात छन् प्रत्येक नेपालीहरू, आफ्नै ज्यान फाले तर नेपालको शान गुम्न दिएनन्, चार जात 36 वर्णको पहिचान गुम्न दिएनन्। धेरै धेरै धन्यवाद दिएँ दिल भण्डारी दिलीपज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का मुक्तक शेयरहरूलाई नै साभार गरे बिरजित बोहरा सरोवरज्यूले चुरे गाउँपालिका 6 गेरडे कैलालीबाट आफ्ना सुन्दर मुक्तक शेयरहरू हामीलाई लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन बिरजित बोहरा सरोवरज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। मेटिएको सिउँदोमा सिन्दुर भरे अर्कै स्वच्छ दुनियाँले, मेटिएको सिउँदोमा सिन्दुर भरे अर्कै स्वच्छ दुनियाँले, अबलालाई सहारा दिन नजिक सरे अर्कै स्वच्छ दुनियाँले। मेटिएको सिउँदोमा सिन्दुर भरे अर्कै स्वच्छ दुनियाँले, अबलालाई सहारा दिन नजिक सरे अर्कै स्वच्छ दुनियाँले। दर्जनौं पुरुष बदल्ने महिला बिहे गर्दा केही फरक पर्दैन, दर्जनौं पुरुष बदल्ने महिला बिहे गर्दा केही फरक पर्दैन, तर एउटा विधुवासँग बिहे गरे अर्कै स्वच्छ दुनियाँले, अबलालाई सहारा दिन नजिक सरे अर्कै स्वच्छ दुनियाँले। धेरै धेरै धन्यवाद दियौँ बिरजित बोहरा सरोवरज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरू प्राप्त भएका छन्, जुन गजल शेयरहरू हामीलाई अत्तरिया कैलालीबाट उमेश विष्ट उज्ज्वलज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन उमेश विष्ट उज्ज्वलज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। विचित्रको जीवन यो जन्मपछि मरण छ, विचित्रको जीवन यो जन्मपछि मरण छ, बालक युवा वृद्ध मृत्यु जीवनको चरण छ। हाँस्दै बोल्दै खाँदै हिँड्दै रमाउने जीवन, हाँस्दै बोल्दै खाँदै हिँड्दै रमाउने जीवन, हुन्न थाहा एकैछिनमै यमराजको शरण छ। सुखद दुखद खबरक्रम दुखद रहेछ आज, सुखद दुखद खबरक्रम दुखद रहेछ आज, छिमेकमा वृद्ध बाको जीवन लीला हरण छ। बालक युवा वृद्ध मृत्यु जीवनको चरण छ। लौरो टेक्ने छिमेकी ती वृद्ध बाको जीवन, लौरो टेक्ने छिमेकी ती वृद्ध बाको जीवन, यो लोकमा कठै आजै उनको मृत्युको वरण छ। जाँदा आउँदा सोध्ने गाउँका ती एक खम्बा, जाँदा आउँदा सोध्ने गाउँका ती एक खम्बा, ढले अस्ति 16 माघमा गाउँमा आज ग्रहण छ। खबर सुन्दा भावुक बनी शब्द कोर्दै रोइँ, खबर सुन्दा भावुक बनी शब्द कोर्दै रोइँ, भावपूर्ण श्रद्धाञ्जली उनको निधन कारण छ। बालक युवा वृद्ध मृत्यु जीवनको चरण छ। विचित्रको जीवन यो जन्मपछि मरण छ। गोदावरी नगरपालिका 2 अत्तरिया कैलालीलाई कर्मथलो बनाउँदै आउनुभएका बझाङ बित्थरचिर गाउँपालिका 9 रमाइलो बस्तीका गजलकार उमेश विष्ट उज्जवलज्यूले लेखी पठाउनुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्यौं र धेरै धेरै धन्यवाद दिन्छौँ उहाँलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सेयरहरू कल्लाबारी पाल्पाबाट गोम विक्रमज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन कल्लाबारी पाल्पाका मुक्तकार गोम विक्रमज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। देश संस्कृति र अस्तित्वमा सङ्कट ल्याउने भूतसँगै, देश संस्कृति र अस्तित्वमा सङ्कट ल्याउने भूतसँगै लड्दै जीवन अर्पने वीर समृद्धिको दूतसँगै, देशले फड्को मार्न सकोस् सपना साकार पार्न सकोस्, देशले फड्को मार्न सकोस् सपना साकार पार्न सकोस्, मरे पनि बाँचिरहेका अमर ती सपुतसँगै, देश संस्कृति र अस्तित्वमा सङ्कट ल्याउने भूतसँगै। कल्लाबारी पाल्पाका मुक्तकार गोम विक्रमज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर मुक्तक सेयरहरू हामीलाई एम बोहराज्यूले डोटी बोक्टान गाउँपालिका 1 सीमाचौरबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन एम बोहराज्यूका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। तिम्रै यादमा म सधैँ भुलिरहेको छु हेर, तिम्रै यादमा म सधैँ भुलिरहेको छु हेर, तिम्रै लागि भिरपाखा डुलिरहेको छु हेर, तिम्रै यादमा म सधैँ भुलिरहेको छु हेर, तिम्रै लागि भिरपाखा डुलिरहेको छु हेर, लागेको विश्वास कहिले नतोड्नु ममाथि, लागेको विश्वास कहिल्यै नतोड्नु ममाथि, बर्सातमा बादलसँगै खुलिरहेको छु हेर, तिम्रै यादमा म सधैँ भुलिरहेको छु हेर। धेरै धेरै धन्यवाद एम बोहराज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई गगन धामी गम्भीरज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गगन धामी गम्भीरज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। यी यादहरू पनि बकवास लाग्छ मलाई, यी यादहरू पनि बकवास लाग्छ मलाई, एकछिन टाढा हुँदा उदास लाग्छ मलाई। यी यादहरू पनि बकवास लाग्छ मलाई, एकछिन टाढा हुँदा उदास लाग्छ मलाई। हर पल तिमी मेरो साथमा हुनुपर्छ प्रिया, हर पल तिमी मेरो साथमा हुनुपर्छ प्रिया, अनि मात्रै यो जीवन खास लाग्छ मलाई। यी यादहरू पनि बकवास लाग्छ मलाई। धेरै धेरै धन्यवाद गगन धामी गम्भीरज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गर्यौँ, जुन गजल शेयरहरू हामीलाई कोहलपुर बाँकेबाट अभिसाधक प्यारेज्यूले लेखी पठाउनु भएको छ। बान्नेगढी जयगढ गाउँपालिका आफ्नो जन्मथलो भनेर पनि लेख्नुहुन्छ। ढिलो नगरिकन कोहलपुर बाँकेमा बस्दै आउनुभएका गजलकार अभिसाधक प्यारेज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। वर्षौं वर्षसम्म सीमा विवाद किन हुन्छ? हाम्रो माटो तपाईँले कसरी लिनुहुन्छ? वर्षौं वर्षसम्म सीमा विवाद कसरी हुन्छ? हाम्रो माटो तपाईँले कसरी लिनुहुन्छ? यसकारण मसँग अन्तिम तस्बिर खिच्नुहोस्, यसकारण मसँग अन्तिम तस्बिर खिच्नुहोस्, मेरो शोक सभामा यही सम्झना दिनुहुन्छ। बाको चितामा काठ लिएर छोरो आयो, बाको चितामा काठ लिएर छोरो आयो, बुढी आमालाई बाँचुन्जेल त्यो उभिन हुन्छ। महोदय एक समय चोखो प्यार गरिराख्नुहोस्, महोदय एक समय चोखो प्यार गरिराख्नुहोस्, महोदय एक समय चोखो प्यार गरिराख्नुहोस्, छुटेपछि जीवनभर सम्झी सम्झी तडपिन हुन्छ। मस्त सजिलो छोराछोरीलाई सपना देख्न, मस्त सजिलो छोराछोरीलाई सपना देख्न, बा आमालाई सपना साकार गरिदिन कठिन हुन्छ। हाम्रो माटो तपाईँले कसरी लिन हुन्छ? वर्षौं वर्षसम्म सीमा विवाद किन हुन्छ? बान्नेगढी जयगढ गाउँपालिका गजलकार अभिसाधक प्यारेज्यूलाई धेरै धेरै धन्यवाद। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल शेयरहरू हामीलाई झापा दमकबाट पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेखेर पठाउनु भएको छ। यति बेला पनि उहाँ कर्मको सिलसिलामा परदेश मलेसियामा हुनुहुन्छ। ढिलो नगरिकन पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। जीवन छँदै माया लगाऊ भोलि कसलाई थाहा छ, जीवन छँदै माया लगाऊ भोलि कसलाई थाहा छ, बोल्दा बोल्दै बा रोकिन्छ भोलि कसलाई थाहा छ, जिन्दगीमा त्यो दिन पनि आउँदैन भन्न सकिन्न हेर्नु, जिन्दगीमा त्यो दिन पनि आउँदैन भन्न सकिन्न हेर्नु, फेरि एउटै चढ्नुपर्छ हो कि डोली कसलाई थाहा छ, तिमीलाई जिन्दगीभरि सम्झिनु मात्र पर्ने भयो भने, तिमीलाई जिन्दगीभरि सम्झिनु पर्ने मात्रै भयो भने, तिमीलाई जिन्दगीभरि सम्झिनु पर्ने मात्रै भयो भने, बा खाने हो कि तिम्रो नामको गोली कसलाई थाहा छ। एक दिन त हामीले पक्कै पनि यो संसार छोड्नुपर्छ, एक दिन त हामीले पक्कै पनि यो संसार छोड्नुपर्छ, अन्तिम रोजाइ हो कि त्यही खोली कसलाई थाहा छ। बाँच्नु मन छ लाखौँ वर्ष, मर्नु नाम पनि सुन्न मन छैन, बाँच्नु मन छ लाखौँ वर्ष, मर्नु नाम पनि सुन्न मन छैन, म मर्दाको दिनमा पनि कसैले भने हो कि त झोली कसलाई थाहा छ, बोल्दा बोल्दै बा रोकिन्छ बोली कसलाई थाहा छ, जीवन छँदै माया लगाऊ भोलि कसलाई थाहा छ। जीवन छँदै माया लगाऊ भोलि कसलाई थाहा छ। धेरै धेरै धन्यवाद दिन्छौँ झापा दमकका गजलकार पुरुष ल्वाङ्गुन बद्रीज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई ईश्वर कुँवर साफेज्यूले धनगढीबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन ईश्वर कुँवर साफेज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। अदृश्य छन् घाउहरू देखाउँ कसलाई, अदृश्य छन् घाउहरू देखाउँ कसलाई, आफ्नो ठानेर मुटुमा सजाउँ कसलाई। अदृश्य छन् घाउहरू देखाउँ कसलाई, आफ्नो ठानेर मुटुमा सजाउँ कसलाई। सुखभन्दा दुःखमा रमाउने धेरै छन्, सुखभन्दा दुःखमा रमाउने धेरै छन्, सुखभन्दा दुःखमा रमाउने धेरै छन्। अरे यो मनको व्यथा सुनाऊ कसलाई, अदृश्य छन् घाउहरू देखाउँ कसलाई। धेरै धेरै धन्यवाद दिएँ ईश्वर कुँवर साफेज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरू प्राप्त भएका छन् पश्चिम रुकुमबाट कमलराज विष्ट मगरज्यूले लेखी पठाउनुभएका सुन्दर गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। जो निश्चित आकार लिएर जब तय हुन्छ, जो निश्चित आकार लिएर जब तय हुन्छ, हो त्यो एक दिन अवश्य पनि उदय हुन्छ। जो निश्चित आकार लिएर जब तय हुन्छ, हो त्यो एक दिन अवश्य पनि उदय हुन्छ। जो व्यक्ति सधैँ अरूको भलो चिताउँछ हो, जो व्यक्ति सधैँ अरूको भलो चिताउँछ हो, मनमा ईर्ष्या हुन्छ ऊभित्र न त भय हुन्छ। चन्द्रमा छुने लक्ष्य बोकेर हिँडेको हुँ म पनि, चन्द्रमा छुने लक्ष्य बोकेर हिँडेको हुँ म पनि, भन्न सक्दिन सफलता मेरो निश्चित हुन्छ, हो त्यो एक दिन अवश्य पनि उदय हुन्छ। महोदय तपाईँहरू भन्नुहुन्छ मैले हारेको, महोदय तपाईँहरू भन्नुहुन्छ मैले हारेको, महोदय तपाईँहरू भन्नुहुन्छ मैले हारेको। बुझ्नुहोस् कतिपय जित हारेरै विजय हुन्छ। त्यो बेला हल्लाइदिनु विदाईका हातहरू, त्यो बेला हल्लाइदिनु विदाईका हातहरू, त्यो बेला हल्लाइदिनु विदाईका हातहरू, जुन बेला चिहानमा म सुत्ने समय हुन्छ, यो निश्चित आकार लिएर जब तय हुन्छ, मनमा ईर्ष्या हुन्छ भित्र न त भय हुन्छ। धेरै धेरै धन्यवाद कमलराज विष्ट मगरज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। पश्चिम रुकुमबाट कमलराज विष्ट मगरज्यूले आफ्ना सुन्दर गजल शेयरहरू हामीलाई लेखी पठाउनु भएको थियो। त्यसैगरी अर्का सुन्दर गजल शेयरहरूलाई साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई महेन्द्रनगर कञ्चनपुरबाट दोधरा चाँदनी 3 नम्बर गल्लीबाट हामीलाई हरि सुनारज्यूले लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन हरि सुनारज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। सूर्य उदाएको हेर्नुपर्छ यी दिनहरू ढल्न पनि, सूर्य उदाएको हुनुपर्छ यी दिनहरू ढल्न पनि, कसैलाई प्रेम गरेकै हुनुपर्छ मुटु जल्न पनि। सूर्य उदाएको हुनुपर्छ यी दिनहरू ढल्न पनि, कसैलाई प्रेम गरेकै हुनुपर्छ मुटु जल्न पनि। दुनियाँको नजरमा आफू कमजोर देखिनुपर्छ, दुनियाँको नजरमा आफू कमजोर देखिनुपर्छ, भाग्य विधाताले यसरी म जस्तालाई छल्न पनि।
खुन पसिना गरिबले बगाएको हुनुपर्छ सायद, खुन पसिना गरिबले बगाएको हुनुपर्छ सायद, यो कलियुगमा भ्रष्टाचारहरूको राजनीति चल्न पनि। सत्य के हो हजुरले कुरा बुझ्नु हुँदैन महोदय, सत्य के हो हजुरले कुरा बुझ्नु हुँदैन महोदय, सत्य के हो हजुरले कुरा बुझ्नु हुँदैन महोदय। बिरुवा रोपेको हुनुपर्छ माटोमा फल्न पनि, कसैलाई प्रेम गरेकै हुनुपर्छ मुटु जल्न पनि। कस्तो मानवता मान्छे भई मान्छे बीच छुवाछुत मान्छौँ, कस्तो मानवता मान्छे भई मान्छे बीच छुवाछुत मान्छौँ, कस्तो मानवता मान्छे भई मान्छे बीच छुवाछुत मान्छौँ। केही गुण त हुनुपर्छ थोरै हाँसो सबैमा मल्न पनि, भाग्य विधाताले यसरी म जस्तालाई छल्न पनि, कसैलाई प्रेम गरेकै हुनुपर्छ मुटु जल्न पनि। धेरै धेरै धन्यवाद गजलकार हरि सुनारज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का मुक्तक सेयरहरूलाई साभार गर्छौँ। धनगढीबाट अतीतज्यूले लेख्नु पठाउनुभएका सुन्दर मुक्तक सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। गरेपछि लगानी झेल्नु सक्नुपर्छ, गरेपछि लगानी झेल्न सक्नुपर्छ, नाफा या नोक्सानी झेल्न सक्नुपर्छ, गरेपछि लगानी झेल्न सक्नुपर्छ, नाफा या नोक्सानी झेल्न सक्नुपर्छ। घरि आगो लाग्छ घरि बाढी आउँछ दिलमा, घरि आगो लाग्छ घरि बाढी आउँछ दिलमा, घरि आगो लाग्छ घरि बाढी आउँछ दिलमा, बनेपछि दिलकी रानी झेल्न सक्नुपर्छ, नाफा या नोक्सानी झेल्न सक्नुपर्छ, गरेपछि लगानी झेल्न सक्नुपर्छ। धेरै धेरै धन्यवाद धनगढी कैलालीका मुक्तकार अतीतज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर मुक्तक सेयरहरूलाई साभार गर्छौँ। बझाङबाट अमन अन्जानज्यूले लेखी पठाउनुभएका मुक्तक सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। थियो हाम्रो नमुना जोडी अब रुँदै बस्नुपर्छ, थियो हाम्रो नमुना जोडी अब रुँदै बस्नुपर्छ, बाचा कसम सबै तोडी अब रुँदै बस्नुपर्छ, जिन्दगीभर तिम्रै साथमा हुन्छु भन्थ्यौ प्रियतमा, जिन्दगीभर तिम्रै साथमा हुन्छु भन्थ्यौ प्रियतमा, गयौ आज सबथोक छोडी अब रुँदै बस्नुपर्छ, बाचा कसम सबै तोडी अब रुँदै बस्नुपर्छ। धेरै धेरै धन्यवाद बझाङका मुक्तकार अमन अन्जानज्यूलाई। उहाँका यिनै मुक्तक सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय सकिनै सकिनै लागेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ आजको बसाइको अन्तिम सिर्जनालाई साभार गर्छौँ, जुन अन्तिम सुन्दर मुक्तक सेयरहरू हामीलाई गौरीगङ्गा नगरपालिका चौमाला कैलालीबाट जीवन्त मगर जीवन्तज्यूले लेखी पठाउनु भएको छ। यति बेला जीवन्त मगर जीवन्तज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। सकिन प्यारी तिमीसँग उभिन माफ गरिदिनु, सकिन प्यारी तिमीसँग उभिन माफ गरिदिनु, बाध्य छु पराई देशमा तडपिन माफ गरिदिनु, तिमी त बार्दली जस्तै बनी पर्खी बसेकी छौ रे, तिमी त बार्दली जस्तै बनी पर्खी बसेकी छौ रे, म पो गौथली जस्तो बन्न सकिन माफ गरिदिनु, सकिन प्यारी तिमीसँग उभिन माफ गरिदिनु। गौरीगङ्गा नगरपालिका चौमाला कैलालीका मुक्तकार यति बेला भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका जीवन्त मगर जीवन्तज्यूका सुन्दर मुक्तक सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भइसकेको छ।
लौ त श्रोता, धनगढीबाट दिनेश एफएम र अछामबाट रेडियो अछामसँगै लम्की कैलालीबाट प्रसारित रेडियो जनता एफएम सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोमा तपाईँका सुन्दर शब्द सिर्जनाहरू बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।